इन्धन मान्नुपर्छ। हेलो गाइज, यस्तो होला यस्तो होला यस्तो होइन।
होइन होइन भन न। अहिले 200-400 400-500 1000-1200 भए पनि कमाइरहन्छ कहिले कहिले होइन। अहिले आएर अहिले फेरि अस्ति भर्खर 3 दिन भयो कि सर्भिसिङ गरेको पनि धेरै भएको छैन होइन। 3 दिन भयो होइन, 7000 रुपियाँ दिँदा गर्दा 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 नि यस्तो भइदिन्छ क्या यार। के काम गर्नु त नि मैले नगरे होइन कि केटा हो, के गर्छु होइन, त्यो काम चाहिँ बिग्रिरहेको छ क्या। थालेको थियो कि यसमा
के भयो?
अहिले भर्खर यसमा सेतो धुवा थालेको थियो कि।
फालिहाल्छ नि बेला बेला त तातेपछि। काममा केही भयो त तपाईँको भाइ यहीँ छ नि,
भाइ भएर के गर्नु त नि, भाइलाई पनि पैसा त दिनु पऱ्यो नि।
पैसा दिन पर्यो जस्तो लागेपछि बिग्रिहाल्छ नि त।
खै यार के भएको हो म यार, मेरो खै मलाई त यो यस्तो हुँदो रहेछ कि केटा यार, यो गर्दा गर्दा पनि मान्छेलाई नभएपछि चाहिँ दिक्दार लाग्दो रहेछ क्या। किनभने होइन त्यत्रोमा पठाउ गरेको छु, अब इन्डिया गर्न लागेको होइन, इन्डिया गर्न लाग्यो। अब अस्ति भर्खर यसलाई अब 7000 खर्च गरेर, ए 7000 खर्च गरेर बनायो, 7000 खर्च गरेर बनायो। अहिले अब मलाई सेतो धुवा निस्कियो होइन, सेतो धुवा निस्कियो, फेरि इन्जिन बिग्रिन लाग्यो, इन्जिन गयो। खै यार लामो म त लास्टै अभागी हो कि यार, मलाई केही गरे पनि नहुने कि यार। के काम गऱ्यो गऱ्यो होइन, एउटाबाट गर्छु, अब एउटाबाट गरेर हुन्छ कि भन्ने सोच्यो होइन, त्यहीबाट हुन्न कि मलाई खै के भएको के भएको यार, आस लोदर लाग्यो यार, के गर्ने होला त यार केटा यार। अनि त्यस्तो भएपछि जिन्दगी चल्छ त भन न, ल घरमा बसी बसी खायो भन्ने कुरो पो भयो कि यसलाई मान्छेलाई हान्छ नि भन्ने। अब काम गर्दैछु, गर्दा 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 नि यस्तो भइदिन्छ क्या यार। के काम गर्नु त नि मैले नगरे होइन कि केटा हो, के गर्छु होइन, त्यो काम चाहिँ बिग्रिरहेको छ क्या। अब जे काम गऱ्यो होइन त्यही काम बिग्रिरहेको छ, तनाव लाग्छ क्या यार। त्यस्तो भयो भने त यार के गर्नु त नि। अब बल्ल बल्ल अलिअलि अलिअलि अब पैसा कमाइ हुन्थ्यो होइन, 200-400 400-500 1000-1200 भए पनि कमाइरहन्छ कहिले कहिले होइन। अहिले आएर अहिले फेरि अस्ति भर्खर 3 दिन भयो कि सर्भिसिङ गरेको पनि धेरै भएको छैन होइन, 3 दिन भयो होइन, 7000 रुपियाँ दिनु छ त्यहाँ पनि बनाएको। अब अहिले भर्खर इन्जिन बाँध्न पऱ्यो होइन, अब के गर्ने कि यार, मेरो मुजी भाग्य नै मुजी खोटो के, जे गरे पनि सिकाउनु हुने क्या। अब काम के गर्ने त, काम के गर्ने खै मलाई दिक्दार लाग्छ कि यस्तो भयो भने चाहिँ यार म होइन गर्दा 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 पनि नभएको त छ्या। आज कति म त्यो के भन्छ अरे सर्भिसिङ गरेदेखि मैले धेरै नकमाए नि 700-800 700-800 रुपियाँ जति कमाएँ होइन मैले। त्यो 800 आज त्यति नै कमाएँ, कति त्यही 400 रुपियाँ जति कमाएको थिएँ। हिजो 300को तेल हाल्दै दिक्दार लाग्छ कि यार, काम गर्दा गर्दा नि यार म त यार यस्तो हुन लाग्यो भने त खै। अब फेरि हाफ इन्जिन बान्ने अरे, अब हाफ इन्जिन बान्नलाई 6-7 हजारै चाहियो, पैसै दिएको छैन है। अब पैसा त्यसलाई त्यो बिचरा त्यो बुढोलाई पनि 6-7 हजार सर्भिसिङ गरेको पैसा दिन्छ। यो त्यो खै के हो यत्रो त्यो ढिक्का हुँदो रहेछ कि होइन, यत्रो ढिक्का त्यो ढिक्का हालेको नि त्यही 4000 जति भन्यो। अनि के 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 भन्यो, अब मलाई केही थाहा छैन। त्यो ब्रेक सोल हाल्यो अनि यताउता मोबिल सबिल ह्यान त्यान त्यो गियरहरू के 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 जान ला भनेको होइन, सबै गरेर यहाँ त लगभग आज चाहिँ त्यही आज के भने यताउता गरेर हालेको थियो, 7000 भन्यो होइन, 6900 भनेपछि त त्यही त हो नि, 7000 चान्चुन हो नि। अब 7000 चान्चुन भन्यो, छैन केही पनि। लास्टै तनाव लाग्छ कि मुला। मर्नु बाहेक अरू केही उपाय हुन्न कि यस्तो भयो भने। भुटुटुटुटु धुवा थालेको छ। यो राम्रोसँगको चाहिँ होइन क्या माछा। अब खै के गर्ने त भने त्यसै भन्छु त केटा, म यो जिन्दगीदेखि हारिसकेको मान्छे हो भन्छु म त। त्यही भएर त्यो माछालाई अरूले ह्यान त्यान मिडियामा आएर दुःख पोख्छ नि, म त त्यो त केही जस्तो पनि लाग्दैन कि माछाले। मेरो दुःख हेरेर त मुजीहरूको केही जस्तो पनि लाग्दैन कि मा कसम के साँच्ची हो कि दुःखै दुःखै मेरै दुःख हो कि माछालाई। म त त्यो अरूको दुःख त माछाले केही जति पनि लाउन्न म नि। माछालहरू आएर रोएर नौटङ्की गर्नेहरू मलाई केही दिक्दार लाग्छ, किन रोएको होला जस्तो लाग्छ। ओ त्यस्तो चाहिँ माछालाई शत्रुलाई पनि नहोस् भन्छु क्या, शत्रुलाई पनि नहोस् के बरु माछा शत्रु भयो भने बरु होइन भ्याकधुक भ्याकधुक हानिदिन्छ हिँडिदिन्छ माछालाई यताउता होइन, कि हान्छ कि बोधी खाइन्छ होइन बरु माछा त्यो तालले हुन्छ। बरु शत्रुलाई पनि मुजी त्यस्तो दुःख नदियोस् क्या मुजी। होइन यार कामै गरेको छैन मान्छेले, काम नगरिकन त त्यत्तिकै आउँछ भने भएको भिन्दै कुरो के। अब काम गरिरहेछ कि यत्रो काम गरेको छु, पठाउ चलाएको छु, पठाउ भने पठाउ चलाएको छु, दाजु देखाउन गयो दाजुमा अब जम्मा मुजी 200 300 रुपियाँ उठ्छ होइन, काम साम छैन, काम पनि छैन, केही छैन, त्यत्तिकै डम्बर बजाएँ मान्छे आउँदैन, मान्छे नआएपछि त्यत्तिकै तनाव हुन्छ। के गर्ने कि कस्तो गाडी गर्ने जिन्दगीमा तनाव छ क्या माछालाई, के गर्ने नहुने मुजी। मलाई लामो जस्तो झ्याउ लाग्छ यार बेला बेला त यार। मान्छेले भन्छ के भन्छ के भन्छ, कहिले के भन्छ कहिले के भन्छ, मुजी आफ्नो तनाव आफैसँग हुन्छ, खै के हो के हो इन्जिनै जान लाग्यो कि खै के भयो त यार, धेरै नै सोध्नु पऱ्यो कि के भन्छ त्यसले। आमा हेर्नु पऱ्यो है त, के भन्छ इन्जिनै गयो कि होइन। सुन्नु न भाइ यार, अहिले भर्खर सेतो धुवा थालेको थियो कि यसमा,
के भयो?
अहिले भर्खर यसमा सेतो धुवा थालेको थियो कि
फालिहाल्छ नि बेला बेला त तातेपछि इन्धन मार्नुपर्छ। हेलो गाइज, यस्तो होला यस्तो होला यस्तो होइन।
होइन होइन भन न, अहिले भर्खर सेतो धुवा थालेको थियो कि के गर्ने हो यो भन न यार, के हँ यसको कि अहिले भर्खर सेतो धुवा फालेको थियो कि, त्यही भएर म आएको हो कि यार।
अहिले फालेछ कि फालेन?
छैन,
अर्काको देख्नुभयो होला नि त।
यसकै हो कि कहाँ अर्काको देख्ने भने।
यसको फाले धुवा फालेपछि सेतो फालेको फाल्यो त। फालेको छैन,
अहिले भर्खर फालेको थियो कि यहीँबाट।
फालेको छैन। अब यो इन्जन धुवा फालेपछि नि त फालेको फाल्यो। यसरी एकचोटि फाल्छ एकचोटि फाल्दैन, त्यस्तो होइन फालेको फाल्यो अर्काको होला नि।
यसकै हो कि फाल्न त
तपाईँ कसलाई भन्यो, तपाईँलाई कसले भनेर?
मैले देखेको यार, धुवा कहाँबाट आयो यार।
अहिले के भएको र? यो कालो धुवा त यो पेट्रोलको यो यहाँ पनि फाल्नु पर्यो नि त यार।
त्यही त नि भने खै के हो के हो यार।
यसलाई त ढुक्क चलाउनुमा केही भयो त तपाईँको भाइ यहीँ छ नि,
भाइ भएर के गर्नु त नि, भाइलाई पनि पैसा त दिनु पऱ्यो नि।
पैसा दिन पर्यो चलाएपछि बिग्रिहाल्छ नि त।
भन्न त सहिलो छ कि अब चलाएपछि त बिग्रिहाल्छ भन्छ। अब चलाएपछि त बिग्रिन्छ नि, नबिग्रिने होइन के, के गर्ने त नि। चलाएपछि त बिग्रिहाल्छ नि, साधन चलाएपछि बिग्रिन्छ, लोड्छ यताउता हुन्छ नि, त्यो होइन कि किन त्यस्तो भयो भन्ने कुरो भयो नि त। अब भाइ छ भनेर हुन्छ र। ल गाइज अब राखिदिन्छु है म चाहिँ। अब यहीँ अब आएँ म चाहिँ घर आएँ।